Hello everyone, good morning, सेवा नमस्कार, welcome back to my channel. फेरि पनि हजुरहरूको सामने न्यू डे न्यू भ्लगको साथमा हजुरहरूको प्यारी रश्मि नेवाङ राई उपस्थिति भइसकेको छु। आज चाहिँ म कटहरी छेउबाट गर्दैछु। भर्खर उज्यालो हुँदैछ अलिअलि। म चाहिँ घर लिप्दैछु। मैले चाहिँ भिडियो लिइनँ, आज बत्ती छैन अनि अघि नै राति नै थियो, त्यही भएर मैले भिडियो लिएको छैन। अहिले चाहिँ गोबर लिन जाँदैछु। घर लिपेर म चाहिँ फेरि खेततिर जानुपर्नेछ। घर लिप्ने पनि टाइम हुँदैन साथीहरू, अहिले त। आज त गोबर पनि रहेन रहेछ। उता।
मलाई रिस गर भन्नुभयो होला, मलाई रिस गर भन्नुभयो होला। थाहा थियो मलाई त्यही भन्नुहुन्छ होला। मैले थोरै कराउँदिनँ, काम गर्नु पऱ्यो भने भन्दै थियो त। नातिनीले गर्छ होला नि त घरमा त्यसो सरसफाइ यसो खाना साना थोरै कराउँदिनँ भन्दै थियो अस्ति मलाई चाहिँ। अनि धेरै काम छ नि त हाम्रो गाउँमा। यो पानी उँभो माथि राखिरहेको यो चाहिँ रोपार छ हौ, 7जना रोपार हुन्छ भोलि। भनेपछि मान्छे अनि के अरे काजी अङ्कलको 3जना, हामी 2जना, कतिजना भयो? कमल दाजुको 2जना। अनि त्यतिले पुग्दैन? होइन, उयो फ्यालेको थियो त्यहाँ अस्तिको त्यही गनाएको होला। यो त कालो माटो छ, किन ल्याउनु अहिले त? अनि कमलले दिदीले ल्याइदिन्छु भनेपछि किन जानु हौ? म फोन गर्छु त्यो दाजुलाई पठाइदिनु है भनेर।
मैले चाहिँ घर लिपिसकेँ। कटहर खाने। ठुलो रोप्छ नि हामी बनायौँ भने। सकेछ।
एउटा बिउ राख्नुपर्छ त्यहाँको।
मलाई त कस्तो मासु पो खानु मन लाग्यो त। सकिँदैन है दिउँसो त घाममा। हामी जति सकिन्छौँ त्यति गर्छौँ क्या। भीष्म र मैले सक्छु हौ।
सकिँदैन दिउँसो त घाममा।
बिहानै घामले।
बिहान यस्तो हुन्छ, दिउँसो थोरै साह्रो घाम लाग्दैन।
हिजो कत्रो थियो भुइँमा झरिरहेको।
हो।
तिमीहरू गर्दैन के छ? बिउ काट्ने थोरै अप्ठ्यारो छैन। लाम्टा झन् भोलिपल्ट हानेको भए झन् लाम्टा गह्रै चढाउँथ्यो कि।
अब हामी खाजा खाएर चाहिँ खेत जाने। आज भोलि रोपाइ छ, बिउ काटेर फोक्टा फोक्टी निकालिराख्नु पर्ने।
कति टिपाली त्यो चाहिँ नगर्ने हो, त्यहाँ टिपाली छ हाम्रो घरमा। अल्छी पो लाग्छ।
मैले चाहिँ घर लिपिसकेँ सनाक सिनिक्क पारेर। अब अनि के गर्नु त भने अब हामी चाहिँ कटहर खान्छौँ।
चामल हालिन्छ।
कटहर कटहर यति छ है एउटा रुखको कटहर खाने।
दाल बसाइदिइहाल्छ।
मम्मी बस्नु न घरमा, ड्याडीले भात पकाएको त।
जानु तिमीहरू, तिनजना जानु, भरे म बिउ काट्नु जानु। आँधीलाई बेलुका भनेको।
कटहर पाकेको रहेछ, दुईटा पाकेको रहेछ। यो
भोक्ता त निकै पुग्छ कम्मलको साथमा तिनजना, अनि त्यो गराएको
थाहा छ मलाई पनि। अब यो चाहिँ खाने हामी। बिस्मा आऊ है।
अस्ति त्यहाँ हाम्रो खाएको
अँ।
तिम्रो आमा त्यता, तिमीहरू यता, तिमीहरूको पनि छैन है। जाने कि ऊ पठाउँछ तिमी त्यता जानु, तिमीहरू पनि घर वरिपरि घुम्दा छैन।
अब यो फोहोर आउँदैन।
त्यसलाई माला फक्क पार न। मिठो छैन होला यो तल्लो घर हो, तल्लो
मुख भएर हिजो कटार दिन भनेर सानो होइन,
होइन लग त सरी गरी त्यही डोको त फेरि ओसार्नु।
त्यहाँको मिठो छैन अरे।
झारेकोले रिसाएको हौ।
खोइ यसो पो त खोइ छोरा,
माथि भेट्न पनि मसो गर्छ त हौ।
ए कटर फुटाउनु पनि के साह्रो बल पऱ्यो
ए मिठो साह्रै छ जस्तो छैन यो,
छैन र त।
बिचमा हेरेको हेरे भइगयो कि क्या, भोक लागेको बेलामा
मिठो छैन यो।
फेरि चाखिहालौँ न त।
मिठो भन्ने त यहाँ त मासु मिठो
त मिठो बुढी
जिरो लगिहाल्छ।
हातै झन्डै
मिठो लाग्यो?
है।
खान त ल मिठो होइन हौ, हिजोको जति पनि छैन। हिजो र कालो मिठो छ।
डमरे त अत्तो न पत्तो कटा टिप्दा ड्याम ड्यामी पार्दै अनि मिठै हुँदैन।
छिटो छिटो धार भयो सबै कन्जेसम्म लगाइदियो।
डोरीले पोहोर त डोरीले झार्थेँ, लामो डोरीले गर, डोरीले झारेपछि त थपक्क रहन्छ नि त तल, अनि मिठो हुन्छ। यो त डमरेको त डाइरेक्ट मिठो ड्याङ टु ड्याङ।
कुनै कुनै त के खल्लो।
तिमी त सागसागहरू खाएको के छ?
त्यसो न खा भैँसीले खान्छ अहिले।
हेरौँ, हामी चाहिँ खाजा खाइवरी मेला आइपुग्यौँ। म चाहिँ मम्मीसँग बोल्दा बोल्दै मेला आइपुगेँ। आज चाहिँ मम्मीले फोन गर्नुभएको थियो। सबै पानी सुकेर हेर्नु न, चुहेर यी भत्केर के गर्नु, जति काम गर्यो भत्केको भत्केको छ। यो सिम खेतको चाहिँ काम छैन है। हेत्तेरी, पानी नआउँदा त यस्तो पानी आयो भने त झन् सबै ब्लाङबुङ जान्छ होला। अब हामी चाहिँ मम्मी र बहिनी चाहिँ पर बिउ काट्दै हुनुहुन्छ। म चाहिँ यहाँ फोक्टा फोक्टी बनाउँदै यो लडेकोहरू बनाउँछु। गाह्रो छ हौ, यो सबै लड्ने रहेछ। अब म चाहिँ सरासर काम गर्छु बिहानभरि। दिउँसो पनि आउनु पर्ने छ बिउ काट्नु।
त्यो नुङ्ग्रो माथि माथि खानु आउँछ कि बोक्सी त जाँखा जस्तो। खाने।
अर्को त्यो चाहिँ भर्खर आएको क्या क्या मल भएको होइन। हजुर बाजे कता गयो नाकमा देखाउँछ नि।
यहाँ भीष्मले रोप्दैछ है कान्छीले, म बनाउने, ऊ रोप्ने।
उता मम्मी जान्छ पानी भयो भने यो लामो गऱ्यो बेच्नु होइन। अलिअलि खोल्दा हुनुहुन्छ त हौ लामो
गलियो, भोक लागेको छ अब।
यो फोक्टा अनि बाटोको अनि त्यहाँबाट ऊ माथिको
हामी चाहिँ मेलादेखि निस्किसकेको, हामी घर जाने ओभरै भोक लाग्यो। आमामामा, अब घरमै गएर भेट हुनुपर्छ। मोबाइल पनि अफ हुन आँटेको छ, 5% छ चार्ज। 3 दिन भइसक्यो बत्ती नआएको, यस्तै चल्दैछ। भोक लागेर बोल्न मन पनि छैन। हामी चाहिँ घर आएर फेरि पनि कटहर खाएको, साउने कटहर यो चाहिँ।
के मिठो र।
भातकै साटो कटहर, यो चाहिँ मिठो छ। साह्रै मिठो छ नि यो चाहिँ। कता पो थियो हौ जुठो त यो होइन?
यता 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 खाऊ त उता गएर।
साह्रै मिठो हौ यो कटहर चाहिँ। टुप्पादेखि पो पाक्नु उयो गर्दैन नि। यस्तो माथि चोप बसेर निकाल्दा भात खानु मन थियो मलाई त।
यसको गेडा पनि मिठो हुन्छ।
उसिनेर म त मनपर्छ त।
लु।
खाए त अहिले साउने कटहर यति नै होला। अब घर जाँदा दुईजना झारिदिन्छु, त्यही लिएर जानु।
कहाँ भित्र कहाँ भित्र छ त टिपेर
त्यो पनि यो चाहिँ मिठो हुँदो रहेछ।
बोकेर पो कसरी लानु?
नामले लाएर लान्छु होला नि भदौरेसँग। बोल्दैनस् त हौ। लानु कि नलानु
पुरा धान हुँदो रहेछ।
रुचेन। अब हामीले चाहिँ भात खायौँ होला कटहर खाएर। आज पनि ड्याडीको भान्सा। तरकारी त लास्टै पिरो बनाउनु भएछ। खानपिन गरेर घर सनाक सिनिक पारेर अब फेरि बस्न त कहाँ पाइन्छ बर्खाको बेलामा। घाँस काट्नु गएको कस्तो झप झप निन्द्रा लागिरहेछ। अब घाँस काटेर हिजै अलिकति काटी गएको छ, हिजोको पनि छ। अब दुई मुठा जति लगेर अनि चाहिँ एकछिन सुत्ने हो अनि जाने हो फेरि बिउ काट्नु भोलिको लागि। कति साह्रो गर्मी हो यो कटहर खाएको बेलामा त, गर्मी नै मात्रै हुन्छ त। छोड्दै त्यो नचिला नगर, यति त होला नि होइन।
साथीहरू काँक्रा हेर्नु न झुन्डेको। उयो ओ अब चाहिँ गट्ट फल्नु थाल्यो। ऊ माथि त पाक्न आँटेछ झन्। जे होस् अब चाहिँ हुने रहेछ। हामीले ढिलै छर्यौँ नि त। घाँस काटेर आएको। कान्छी चाहिँ बसिरहेछ। म चाहिँ काँक्रा देखेपछि हेर्न आउनु मन परिगयो। ओफ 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 बाफ्रे, यस्तो घाम लागिरहेछ नि, यस्तो घाम लागिरहेछ। अब चाहिँ हामी एकछिन आराम गरेर अनि जान्छौँ, बिउ काट्नुपर्छ आज। अनि भोलिदेखि चाहिँ मैजारे। कति धेरै गर्मी हो साथीहरू, एकछिन ढलेको झन्डै निदै गएछु, टाउको मात्रै दुख्यो। अब म चाहिँ खेत जान्छु बिउ काट्नु। कत्रो घाम लाग्यो आज त। घाम पनि आजकल त साथीहरू यति ठुलो लाग्छ नि, बर्खाको दिन अरे पानी चाहिँ पर्दैन, लागिसकेको छैन। भोलि एउटा खेतको रोपाइसकेपछि चाहिँ अलिक आराम पाइन्छ भन्यो, अर्काको पनि गइदिइहाल्नु पर्यो। अब आफ्नोमा आएपछि त्यत्तिकै बस्ने कुरा हुँदैन, तर आफ्नोमा जस्तो अलिक उयो हुँदैन। यति भएपछि भएन त। अब म चाहिँ लाग्छु। आमामामा गर्मी घाम पनि आजकल त भुइँमै खसिहाल्छ कि क्या हौ, कत्रो चाहिँ लागेको त। माथिबाट सुतिस् कहाँ गइस् गइस्? लु जाउँ ल अब, फेरि मम्मीले चाउचाउ त लानुभयो होला नि। साथीहरू हामी चाहिँ एकछिन आराम गरेर अब मेलातिर फेरि फर्केको, अलिक शीतल जस्तो भएर बिउ काट्नु पर्नेछ आज। भोलि रोप्ने बिउ त चाहियो फेरि। ओफ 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 ओफ, गर्मी पनि कति भएको, कत्रो चाहिँ घाम लागेको। आमामा। ऊ तल होला नि, के हो त, एउटा त अनि माथि लगेर हालिगएको होला धारामा। यो हाम्रो चाहिँ यो हो बिउ, यो अङ्कलहरूको। अब हामी चाहिँ काट्छौँ। घाम चाहिँ फेरि राम्रो खालको लागिरहेछ। यसको टाउको।
पानी लगाउनु
राम राम बोक्रै ए माटै गरै पो आउँदो रहेछ त नि।
परै त आउँछ त अनि।
हामी चाहिँ बिउ काटेर चाउचाउ खाँदै गफ गर्दै बसिरहेको छौँ। अब चाहिँ अलिक शीतल फर्क्यो। अघि त एकछिन त म त आत्तिगएँ।
त्यो उँधोको तातो अनि गराको तातो गर्दा त
यस्तो मौसममा चाहिँ काम गरेको नि थाहा हुँदैन, घाम लाग्यो भने चाहिँ। ऊ माथि भाँडेर कति राम्रो भयो नि। कसले भाँडेको? ऊ माथि मान्छे
वर्षाको बुढाले वर्षा चिनेछ छिउरीपट्टिको टिचर गर्छ नि त
दिन्छु आटवारीमा पढाउँछ अरे त
उयोको बुइनी।
धनकुमार सरको।
वर्षा।
ओह भोलि रोप्ने हाम्रो बिउ। यस्तो गरेर भात खानुपर्ने हो। मैले चाहिँ यति बिउ ल्याएँ। अब बिहान भोक लागेर हिँडिहाल्यौँ, फोक्टा फोक्टी सकेको छैन खनेर, त्यो फोक्टा फोक्टी खनेर भीष्म र म चाहिँ जान्छौँ। मम्मी चाहिँ घर जानुभयो। बर्खामा त यस्तै हो काम त, के के हुन्छ हुन्छ। पानी पर्न लाग्यो फेरि अहिले चाहिँ, हेर्नु न। कान्छीले पनि ल्याउँदैछ यता बिउ। यहाँ राख। आमामामा गर्मी के साह्रो हौ।
रमाइलो भइरहेको दिदी खन्न?
एकदम।
अब पानी पर्दैछ यहाँ।
पुरै पानी परिरहेछ। दिन चाहिँ जे होस् काम गर्ने भइरहेछ।
अघि बिउ काटेर झन्डै मर्यो। तातो न तातो भात खाएर।
भात खानु साह्रो पर्यो।
उता जोत्दै हुन्छ एउटा अङ्कलले।
कस्तो कालो भएर आयो, पानी पर्छ है क्या हो। यो धुइँ पुग्दैन होला बिहान। अलिअलि पखाइदिउँ त। अब घरमा गएर चट्ट नुहाउने हो।
अब भोलिदेखि।
भोलि चाहिँ मोमो बनाएर मुकबाङ गर्नुपर्छ, मुकबाङ। यो चाहिँ यो नरोपेको जति यहाँ माथिदेखि सट्टै उतलसम्म हो। भोलि बिहानको खेताला हुनुहुन्छ। अब हामी चाहिँ घर लागेको, रात पर्यो, झ्याउकुरी कराउन थालिसक्यो। झ्याउकुरी कराएपछि त रात पर्छ नि साथीहरू, कतिलाई थाहा छ। आधा जीवन कहाँ छुट्यो छुट्यो तिमीलाई देखि मायाको। अनि यहाँको अङ्कल आन्टीहरू चाहिँ आज घर जानुभयो क्या। अब घरमा गएर चट्ट नुहाएर भात खाएर बिहान सुत्ने हो। भोलि त अलिक चाँडै उठ्नुपर्ने, आज पनि म चाँडै उठेको घर लिप्नुको लागि। ओइ ला, बाख्रा त यस्तो पनि पो हुँदो रहेछ त सिङ बेगारको। छ्या। लौ, मैले चाहिँ पहिलोचोटि देखेको यस्तो। छ्याउ, कति हाँस उठ्दो देखेको। म त ल, ऊ यहाँनिर छ, हेर्न झन् यो त रिस उठिरहेको जस्तो। हाम्रोतिर चाहिँ दाना यत्रो हुन थाल्यो, पैसा फल्न थाल्यो है पैसा। तिमी हिँड्ने गोरेटोमा तैँले कसैले जान्दैन म बाहेक अरूले। यो बाटो सफा गर्नुपर्ने छ हौ साथीहरू, कस्तो भइरहेछ। अब चाहिँ यो चाहिँ खेत सकेर मात्रै गर्छु। खोला पारी मै माया लाउँदिन, बर्खा लाग्यो आइरहन पाउँदिन साइला दाइ। ल हौ पानी पर है।
पानी पर्यो रे।
चार्ज पनि फुल होला तिम्रो।
घर लिपेको दिन त सफा हुन्छ नि त घर। ल बत्ती त छैन कि क्या? कति जानुभयो मम्मी? कहाँ? राम उहाँ जानुभयो गलेको बेलामा। काजी अङ्कल गोरु लिनु उतै जानुभएको थियो होला, भन्नु पर्थ्यो। जानु पो भएछ। काजी अङ्कल घरतिरै जानुभएको होला, गोरु गयो कि क्या हो अहिले? अनि गोरु हरायो भन्दै हुन्थ्यो त अघि त। ए र त अनि गोरु हरायो है भन्नुहुन्थ्यो र नि। राम कहिले पुगेर आउनुहुन्छ? आन्टीलाई जोड्नु है त भनेको थियो।
लाइन पनि घ्याप्पै गइदिएछ नि अहिले भर्खर।
ल आयो। पुरै पानी परिरहेछ हो साथीहरू, हाम्रोतिर त बर्खा लाग्यो। अब चाहिँ म चाहिँ नुहाइधुवाइ गरेर बसिरहेको छु। मेरो बहिनीले खाना बनाउँदैछ। म चाहिँ अब आजसम्म खाना बनाउँदिनँ, भोलिदेखि मात्रै। तर मलाई यसरी पात झऱ्यो भने नि कति रिस उठ्छ त, हेर्नु न। पल्टनबाट छिटै कान्छ। यता मेरो बहिनी चाहिँ पुरै भान्से छ। बत्ती छैन, अँधेरो छ किचन पुरै, यस्तो भइरहेछ किचनको हाल चाहिँ। म भोलिदेखि चाहिँ म किचनमा पस्छु। म कहिले पस्नु भइसकेको छ किचनको हाल देखेर। धन्न बहिनी आएको छ र सजिलो भइरहेछ। किचन हेर्नु न, अँधेरो भइरहेछ, बत्ती ड्यामडुम गइरहेछ।
दाउरा कि लगाइरहन्छ अनि लगाउँने के रस
त्यो भातै रुचेन। आफैले पकाएको मलाई के भन्नु र? म हिजो कान्छीले पकाउँदा पनि अलिक फरक भएको थियो।
के हो यो त
अलिक साह्रो भयो।
र त मैले भात हेर्थेँ अनि बासी भात हेर्न थालेँ।
म चाहिँ खानपिन गरेर माथिबाट आइसकेँ। आज हाम्रोतिर चाहिँ एकदमै ठुलो पानी परिरहेछ। ए जिउ दुखेर बेलुकी खाना खाइसकेपछि कस्तो झपझप निद्रा लाग्छ भने नि, अब एकदमै गलिएको छ नि त। रोपाइँ छ सिमको, भोलि चाँडै उठ्नुपर्छ। अब म चाहिँ सुत्छु, 8:30 भयो। सो आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु नभुल्नुहोला। Good night.